आमा, त्यो डाँडा घरे काकाकोमा त के साह्रो झगडा गरेका हौ ती दाजु बहिनीहरू।
ओइ,
म त राम राम कति विरक्त लाग्यो, कति नरमाइलो लाग्यो। के भएको आमा? अलिकति पढे लेखेका छन्, अलिकति पैसो कमाउँछन्, अलिकति बुद्धि भन्ने छैन। दिदी बहिनी दाजुभाइ पो त बाज्ने हो।
के जान्नु त हौ अनि? अब एउटै कोखाबाट बिचरा आमाले त्यस्तो भनेर त जन्माकी होइनन् नि, तर के गर्नु, त्यस्तै निस्के थरी थरी परिपरिका।
राम राम। होइन, हिजोसम्म एउटै थालमा खाएर हुर्केका ती दाजु बहिनी नि आँखाले देखेको। आज अब हेर्नु त, त्यो भाउजू बुहारी ल्याएपछि दिदी बहिनी बढ्ता भएका, दिदी बहिनी बढ्ता भएका हेर्नु न त्यहाँ दिनै दिनै त्यो छोरी
त न होइन, त नबोल न। त्यो भाउजू बुहारी ल्याएपछि होइन क्या, त्यो उनीहरूको बाध्यता व्यवस्थाले हो त्यस्तो भएको।
कस्तो बाध्यता व्यवस्था हुन्छ हौ आमा? आफ्नो दिदी बहिनीहरूसँग बोल्नलाई कस्तो बाध्यता चाहिन्छ? हुन्छ बाध्यता हुन्छ? दिदी बहिनी भनेको के हो?
बोल्न होइन नि, व्यवहार सेवार अब दुई दुई अर्काकी छोरी ल्याएको त्यस्तै हो नि, छोड्दैन।
दाजुभाइ भनेको के हो? दाजुभाइ दिदी बहिनीको महत्त्व थाहा हुँदैन? अनि अर्कालाई आफ्नो बनाउने दाजुभाइ भाउजू बुहारीहरूले अर्काको लागि चाहिँ आफ्नो बनाउने, तल्लो घरकैलाई सासू बनाउने, तल्लो घरकैलाई ससुरो बनाउने, तल्लो घरकैलाई नन्दा आमाजु बनाउने, तल्लो घरकैलाई भान्जा भान्जी बनाउने, अनि आफ्नालाई चाहिँ लखेट्ने। स्याबास, लखेट्ने हो।
त्यसै मनपर्छ उनीहरू, त्यहीमा रमाउँछन् अहिलेकाले।
यस्तो गरेछन् साया। अनि बिचरा काका दुरु दुरु रोए, के गर्नु, छोरीको पक्ष लागौँ, छोरा बुहारीले देख्न सक्दैनन्, भातै नदेलान् भन्ने तरेले पिरोलो। अब छोरा बुहारीतिर लागौँ, छोरीलाई त्यस्तो गरेको देखेर त्यो आमा बाबुको मन कति रोको। हेर्नु त त्यो ठुला काका रोका सुहाएको छ, त्यो काका रोको मिलेर बस्न सकिँदैन। त्यो दुई एक छाकाएर खाने दिदी बहिनीसँग रिसाउने हो, तत्तर्किने हो, बटारिने हो। आमा म हुनु पर्थ्यो, म हुनु पर्थ्यो, मैले जानेको थिएँ। आमा बुवा के हो?
त्यो पनि त्यही हो नि, कति चित्त हरिन्छन् नि।
आमा बुवा छोराको लागि पनि उत्तिकै हो भने छोरीका लागि पनि उही बराबर हो। हामीलाई कन्यादान गरेर परत दिएको पो हो त आमा बुवा सारेको हो र आमा? कोखलो गराएको हो र? बुझिँदैन, बुझिँदैन।
खोइ बुझे त खोइ।
राम राम राम।
अब एउटा ओखती बनाउन लाउनु पर्छ, आयुर्वेदिक ओखती
दाजुभाइ, म त त्यो घरका ती छोरा देखेर त नि आमा छोरा किन पाउँथे होला र, किन पाउँथे होला र भइरहेछ मलाई, किन पाउनु होला र?
छ त एउटा त।
अब छ नि त, अनि त्यो त भगवान्को उपहार। अब आफूले भनेर हुने भए त छोरी छोरी सातवटा पाउँथे, हुँदैन त आमा। जे छ त्यो त स्वीकार्नु पर्यो। तर ती खालका छोरा भयो भने चाहिँ काम छैन है आमा, काम छैन। नालायकहरू राम्रो दिदी बहिनीलाई बढ्ता देख्ने, भान्जा भान्जीलाई बढ्ता देख्ने, के बिगार्दै थियो, के खाइँदै थियो र ती काकाको ती छोरीहरूले के खाइँदै थियो? म चक्क परेँ आमा, मलाई त टेन्सन भएर आएको छ है मलाई हिजोदेखि। कति बाजेका के, कति रिसाएका गोरु यत्र आँखा फुकालेर हेरिरहेको दिदी बाबु बुहारीले र ती नन्दा आमाजीले। त कहाँ जाने ठाउँ कहीँ छ तिनीहरूको? कहाँ जानु?
छैन नि, के रहेछ हौ त्यस्तो छ्या।
अनि आमा बुवा पछाडिका त आमा बुवा त दाजु भाउजूहरू त नि, के दाजु भाउजू त्यही डिजाइनले दाजु भाउजू हुन्छन्।
सबैका त्यस्ता हुँदैनन् नि त हौ, सबैका।
सबैका त हुँदैन नै। काकाको कुरो गरेको मैले। हेर्नु त ती काका बिचरा यो बुढेसकालमा कहाँ जानु? बाबुआमालाई गरेको हिसाब किताब गरेका छन्, खोजेका छन्, दिदी बहिनी बढ्ता देखेका छन्, भान्जा भान्जी मावला जाने ठाउँ हरायो, मावला जाने ठाउँ हरायो। हेर त तिनीहरूको
ढोका लाग्यो अरे।
लागेन त्यस्ता खालका भाउजू बुहारी भएको घरमा भए, दाजु भाउजू भयो भने ढोका लाग्दैन आमा। अति अति नगर्नु, अति नगर्नु, एक माघले जाडो जाँदैन। जिन्दगी लामो छ नानी बाबु हो, लामो छ। हाम्रा बाबुआमाले अहिलेसम्म दुःख गर्दा पनि पुगेको छैन। आजै नबुल्क्याउ, 2-4 रुपियाँ कमाएँ भन्दैमा नबुल्क्याउ।